नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि न्यू डे न्यू ब्लगको साथ उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ भने म यहाँ माथि हाम्रो विजय भतिजको सुँगुर काट्ने निर्णय गरेको छ अनि काट्न जाँदैछु। के कस्तो रहन्छ हाम्रो भिडियो हेर्दै गर्नुहोला। अनि हामीलाई हाम्रोमा चाहिँ हाम्रो घरमा चाहिँ मम्मीहरू पनि आउनु भएको छ है साथीहरू, जिनालाई भेट्नलाई, जिना अनि हाम्रो नयाँ बच्चो हेर्नलाई आउनु भएको छ। अनि म चाहिँ अब हतार हतार छ अहिलेलाई चाहिँ जाँदैछु। भरेतिर मम्मीहरूसँग भेटेर गफ गरेर देखाउने छु के कस्तो रहन्छ, हेर्दै गर्नु होला है त। किन भात नखाने?
भात खानुपर्छ नि दिदी।
हिँडेर जिना। अब चाहिँ बाटो लाग्यो साथीहरू सुँगुर काट्नलाई। उकालो। विजय आउँदैन त।
मान्छे नि भन्दैन।
साइला दाइ आएन?
के हो?
साइला दाइ, साइला दाइलाई बोलाएको थिएँ मैले।
आउँछ होला। हुन्छ, हामी बनाउँ।
हामी चाहिँ सुँगुर मार्ने ठाउँमा आइपुगिसक्यो साथीहरू। चोचे।
त्यो भित्रको पल्ला चाहिँ धोएर लिएर एकपट्टि।
यो काँक्रा किन मरेको यति छिटो नि?
हुन्छ।
यो त असोजतिर मात्रै मर्नु पर्ने।
देखिन्छ नि।
अब त्यो भाटा फेरि राख्यो भने चाहिँ पुस्ता पुस्ता हुन्छ।
अनि तपाईँको सुँगुर अस्ति हामीलाई चाहिँ दिनु भएन, त्यो दिनुहुँदा तपाईँ घरकै मान्छे रहेछ।
या यो उ के मिलन दाइ, यसो टायरको मलाई एउटा घर बनाउनु मन थियो। यसलाई
विशेष चाहिँ थुप्रो छ रहेछ सुँगुर त यता पनि।
सुँगुर पाठा लगिसकेको छ नि सबै।
बडा छुट्याएको छ हौ घरमा।
छुट्याएर राखेको पो।
सन्नाई आउ न, आउ न, सुँगुर काट्नु नि।
ठुलो है सुँगुरको
के गरिराखेको छिटाउने मान्छे नभएर।
सुँगुर त्यसै भन्छ।
ल।
बलियो बलियो बनाउँछ।
म डिजल लिएर आउँछु ल।
हुन्छ।
तिनजनाले बनाउने भ्याइन्छ तर यति नै।
छुस्काइदियो भने कहाँसम्म भेटेछ।
यो खुकुरी के को हो?
यो
फलामकै हो नि।
होइन, यसो हेर्दा पातलो छ त।
फलामकै जस्तो कत्रो कत्रो छ धुलो।
स्प्रिङ त
अब मसिनो छ।
क्लोजमा हान्दैन।
मिसिनको पत्तीको।
खै के को बन्दुक गरिलेको बनाइ ल्याइदिएको।
हो त्यसो भने
पत्तीको त होइन हौ।
पत्तीको हो।
दाजु एउटा चला भन्दै गएको भित्र।
त्यतापट्टि चाहिँ एकजना, ओए दुईजना चाहिँ अगाडि।
अगाडि सकिँदैन।
अगाडि पछाडि हो।
ल लैजाउँ लैजाउँ साथी, भरे मसँग आउँछु पर।
जाउँ। केटाहरूले लाग्यो।
के गर्छस् के दसिने?
अरे केटाहरू 25 केजीको सुँगुर पनि यार बोक्नु सक्दै छैन।
25 त
कहाँ 25 हो त, यो 50 केजी छ यार।
छैन ल कसम केटाहरूले।
ल फ्याँकिदे।
100 केजी ऐ।
दाउरा निकाल्ने अस्तिको दुइटा।
लिम्बुनी भाउजू दाउरा पनि ल्याउनु पर्छ ल।
धारामा जाने
कि बन्द गरोस् कि बनाओस् हुँदैन त्यसो त।
आएर भन्नु है तिमीलाई, मैले भन्नु भने।
भूमि भाइकोमा जाने ढोक लागेर दाजु। ल म जान्छु नि त।
अलिकति भन्नु पनि जान्नुपर्छ मान्छेले होइन, बोल्नु पनि जान्नुपर्छ होइन, सम्पूर्ण कुरोमा कसरी बोल्नुपर्छ भन्ने कुरो मसँग चाहिँ केही छैन। त्यो त पिस जोड्यो होला होइन, मान्छेले पिसहरू जोड्यो होला।
दिएको नि उसँग के त तेरे हरिकेसँग।
हरिकेश आचार्य।
यस घुमे ऊ अस्तिको दिन भेट आयो।
मसँग तिमीहरूको कला हल्ला फाल्दै, मेरो कला फाल्दैछ कि।
जाउले बुढोलाई म फलप खाइहाल्छु नि। सिपायो जाउले बुढोलाई म फलप खुवाउँछु कलामा त।
तेरो कला के के छ भन्छ?
ओ बुढोले 30 वर्ष काठ काटेको आराले मैले एकै वर्षमा त्योभन्दा धेर काटिसकेको। अब म भविष्यको कर्णधार हो, तिमी भनेको कुरो सकिएको मान्छे हो।
राखी।
अस्ति बुढोले
यो त एउटा पाइप चाहिँदो रहेछ हौ।
बेसेर हालेको गर न, राम्रो आउँछ कि।
तातो त्यो हो कि त। ल अलि उँधो होइन, गाग्रीमा थापेर ए यता यसो कान्छा।
हगेछु।
यो त ल।
बाउ कोही देऊ है, म हड्डी काट्दिनँ।
ए आयो बुढा, हाल त।
तँ चाहिँ नजान्ने मान्छे हो।
हल्ला नगरी काम गर न, गर्छौ भने नत्र गइहाल्छ।
तैँले जा भने म जाने मान्छे हो। तँ सबैले जान्छ होला।
कुटेर त फेरि।
अनि चाहिँ मऱ्यो भने म कसम
कसरी खाँदै लडेर मर्छ।
मान्छेको
रक्सी खाँदै।
कुरो त्यस्तो हो।
बेसन।
होइन, सञ्जीव कान्छाकोमा पो खिचेको त। कसकोमा पाउँदैन?
लगेर गयो चोरेर।
साउन्ड गयो त अन्त जिमीले ए म त साउन्ड पनि काट्दिनँ, अस्ति अन्जाले साउन्ड नै काट्नु लाग्यो। एकछिन, दुईपट्टि काट्छ।
हौ।
नबढ्ने त बढ्दैन, मासु पाउँदैन भनेको त्यही बुढोले उचाल्नु सघायो।
यति त म मेरो त हो।
लुकाइदियो। ओके लु को मिस्त्री?
खै मेरो खुकुरी चाहिँ कान्छाले कहाँ राखिदियो?
मस्त मान्छेले कसम जिन्दगी पाउँदैन क्या, जिन्दगी मान्छे।
म चाहिँ मासु अलिक मन पर्दैन कि।
मासु जस्तो चिज
म जस्तो हुन्छ मेरो त।
त्यही त।
अनि बफार राखिदिनु पर्छ भाइ।
सोमङहरूलाई
आज त जान्न, म त मोमो खाने अरे भन्दैछु।
को हो? ठिक हो केटो, दिनभरि पाल्नु अब।
हेर भने यार।
यी त पर्ने के हो?
कान्छाको बोकीले
भराइ बेलुका ढुङ्गा सुङ्गा हाल्नुपर्छ।
हात काटिदिन्छ ल मुलाले।
ल उता लान्तो।
मासुमै जान्छ त।
यो बन्द
त्यसो भए देवरले मुला।
बोलाउन त्यसलाई भोके घाँस धेरै पडा छिर्छ।
न होस् होस् काट्छ त्यो।
यो पनि जोड्नुपर्छ है।
80 मलाई।
त्यो त झिक्नुपर्छ।
यसको त कलेजोमा पित्त कुन खालको यो हेर त, यस्तो कसम थिएन, हुँदैन हौ अहिलेसम्म।
ट्याप्पै टालिरहेको छ नि साँच्चै कसम। कलेज हो यो, हेर्नु न नि, यस्तो
त्यस्तोमै त हुन्छ।
हुँदैन।
होइन, सिर्फ तपाईँले पाउने भनेको मासु मात्रै हो।
मासु मात्रै हो।
कहिलेसम्म पुऱ्यायो है काकालाई?
जोखेर खुट्टा पुसा पुसा खुट्टा खुट्टा खुट्टा
जोखेर त लाने होला नि।
खुकुरीको दापहरू त दुई चार होइन
खुट्टा।
गयो मुला।
लगिहालेछु, एकछिनमा जोएर निकालिसक्छु ल।
सानो पर्दा ल।
2 केजी भने चाहिँ राम्रो हुन्छ है कलेजो।
हो त्यो पनि जान्छ त, हो त्यो पनि जान्छ त।
ठुलो मासु।
उनीहरू को लाने छ कि छैन नि यहाँ? उनीहरू को को लाने नि?
के भयो? धेर भयो?
1 केजीको बनाउन।
पर लानु आँटेको। के?
तिन र तिन तिन यो अस्थायी मात्रै हो, थाहै होइन। तिन।
अरू ठिक्क चामा चिया बरन्डा चिया खाङ्न मात्रै गर्छ।
लामा चिया भनेको
अलिक ठुलो ल्यायो भने अलिक सानो
तपाईँले सानो हुन्छ सिजनको।
चार एक
भेज त ठिक भयो नि कसम।
भेस्ट खुल्लै ठिक रहेछ, म पनि असल त।
कति केजी हो?
पाँच पाँच।
जोडीको मध्ये 500को जोडीले कस्तो भोजपुरबाट अलिक टाइट टाइट दिएछ र।
500को जोडी?
एउटा हो त 1000को तिनवटा पत्याउँछ उनीहरूलाई के थाहा हो।
कपडा किन्नु जान्नुपर्छ मिस्टर मोचु राई।
केटाहरू अब हो त्यस्तो ब्रान्डेड लाउँछ, 2500को कपडा एक दिनमा मोबिलले सखप 1000 तिनवटा ल्याउने हो।
एक महिना 10-10 दिन लाग्यो भने
गाह्रो खर्च।
तिम्रो काम तिम्रो चाहिँ काम नगर्ने, म बुढो मान्छे अराउँछौ।
मासु लगा न।
सबै छुरेको त झन् राम्रो हुन्थ्यो नि मैले त।
नलगे त है।
उठाएर लान्छौ। यहाँ मैले दिएको पनि हुन्छ नभन्दा।
यहाँ हड्डी छैन।
यहाँ अलिक कम छ।
त्यो पाटा लागेको छैन रहेछ नि त नि।
पातला पातला हुन्छ मासु छानछान लानु पऱ्यो। म लास्टमा लान्छु।
ल ल ल ल ल जो हुन्छ अब टोले पले लाने धेरै।
90। ल ल को को हतार अब
लगाइ त काका पुग्नु
10,000।
किन? ए यो यताको कि उताको?
खोइ यताको
हँ? ए यहाँ
त्यो बुकु निक्ल्यो।
यहाँ त
आधी लाउ बुढा, आधी लाउ।
त लाउनुपर्छ पुसाइ।
मलाई खाना चेप्ने र मन अब चेप्न मन खाना ल्याउ मन चेप्ने उता
के भन्नु?
के भन्नु?
थोरै लगाइदिनु नि।
तेरो बाउको गफ नसुने हुन्छ कि? मसँग सुन्दा हुन्छ कसम गफ।
कसम हो।
भयो भयो। अर्को ढक ल।
तेरो बाउ त तेरो बाउ त हिँड्दै कसम बोल्दै बोल्दैन कसम।
अलिक जान भति दिउँ न एकछिन।
बाउ
देवकुमार बुढो
दोस्ती हो।
अनिलको पो भन्थ्यो।
ल म जान्छु ल।
हुन्छ
ल ल ल।
मासु यति भन्दा पुग्दैन होला।
सँगसँग खाने
भएर म राखिदिन्छु।
ल होस् न, पुगेन भने हजुर सँगसँग नखाने।
हामीले सँगसँग
ल न।
ओके ठिक छ ल। पदिनेको पिसा देवकुमार राई माने टोल गुफा डाँडा खोया बिर्के खायो नमानो त्यो नलेख्नु बोल्नु जान्दैन कि दाइ? पर गर गफ भन्नु के?
ए थोरै थोरै
त्यस्तो को यो सबै हातमा
त्यो ल्या बुढोले नि मजा पाए त मान्छे बचाउनु नि। हेलो
तँलाई राम्रो
यहीँ खुकुरी
सबै दोखेको
होइन। हेलो
बराबर बनाउनु
उठायो मासु।
मैले चाहिँ टिपेँ।
ल ठिक छ।
ठिकै छ नि।
यो खन न सुन्नु न। मन्जिता उमेशलाई 2 केजी दाजु।
बुढो लैजाऊ
कति?
देखौँ न।
प्लास्टिक लिएको छ बुढोले।
त्यो जोखौँ न। अहिले चाहिँ फेरि ल्याउँछ, अघि चाहिँ एउटा उठाइ ल्याइदेऊ भन्दा लाँदैन। कस्तो अर्धङ्गे मान्छे हो।
म त अर्धङ्गे, म त सर्धङ्गे मान्छे।
तपाईँलाई यहाँ एक सिला
जाउँ न, काट्दै गर न।
एक सिला।
एक सिला।
अब यहाँ आधी बाँक्नुपर्छ त्यता।
कति लाँदै गरेको
कसले?
अनि दाइको लेखाइ पनि डक्टरी नै रहेछ।
टोटल गर्दै लाग्दैन कति छ लास्टमा बुझिहालिन्छ नि।
जानु न लिएर आउनु। 5 केजी 6।
साथीहरू हामीले चाहिँ मासु पनि काटिसक्यो, अब घरतिर झर्न लागेको।
हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्द श्रोताहरूमा, म चाहिँ काकाको भतिजो र आज चाहिँ हाम्रो सुँगुर काटेको थिएँ। हाम्रो सुँगुर चाहिँ काट्नुभएको काकाले होइन। अनि सुँगुर चाहिँ 28 केजी थिएछ, 28 केजी यहीँमा आउनु भएको रहेछ है सुँगुर चाहिँ होइन। हाम्रो घर चाहिँ यही हो है टक्कसँगले। अनि म चाहिँ तल काकाहरूकोमा छु अहिले चाहिँ, सघाउँदै बसेको काकाहरूकोमा। काकी अलिक त्यस्तो हुनुहुन्छ। अनि अहिले चाहिँ तल सघाउँदै गरेको, यहाँ घाँस लिनु म चाहिँ आएको है। काका चाहिँ तल्लो घरमा हुनुहुन्छ है। हाम्रो मम्मी चाहिँ यता है। सुँगुर काटेकोमा बधाई छ हजुरलाई। अरू केही बोल्नु चाहनुहुन्छ? जनताहरू बुझ्न चाहन्छन् यो सुँगुर कति केजी थियो, केही बोल्न चाहनुहुन्छ? सुँगुर कति केजी थियो र कति केजी चाहिँ उठ्यो होला त्यसो अनुमानमा हजुरलाई? होइन भन्नुहोस् न, यहाँ जनताहरू चाहँदैछन् कि कति केजी थियो कि कस्तो बलियो थियो भनेर।
बाले कत्रो हुन्छ हो त्यस्तो थियो क्या।
होइन अझै भन्नुहोस् न, अलिक यहाँ अलिकति समस्या परिरहेछ कि।
गरियो
हजुरले कति हजारमा बेच्नुभयो सुँगुर?
काकाले सबै हिसाब गरेको छ।
ए भनेपछि त्यस्तो है। हजुर कतिको खुसी हुनुहुन्छ, कतिको एक्सर्साइज हुनुहुन्छ हजुर? हल्का रमाइलो आमासँग गरिदिएको नि है, हल्का आमासँग रमाइलो गरिदिएको।
अब चाहिँ फर्किँदैछ साथीहरू, म अनि मासु लिएर साथीहरूसँग छुटफुट भयो सबै। हामी चाहिँ खासै चाहिँ खिच्नु पनि पाइएन। अब चाहिँ म नि लाग्दैछ। आज चाहिँ धेरै समयपछि मौसम पनि एकदम राम्रो भइरहेको छ। मासु चाहिँ मेरो एक बोरा रहेको छ साथीहरू, बोक्न पनि खासै सकिरहेको छुइनँ। पानी मार ओ सबै भिजेछ मम्मीले तँलाई। के गरेको? ओहो, म पनि घर आइपुगेँ साथीहरू, जितुरा आएँ।
मुख धुँदैन स्कुटीमा नि माया गरिदिउ। लुगा पनि धुनु पर्ने छ साँच्चै।
बुझेर बोल्छु र बुझेर बोल्छु।
के हाँस्ने एकचोटि हाँस जरा रुव त। खबर माया गरेको त माया नगर्ने किन?